हेलो एभ्रिवान, welcome छ अब्दिदुल भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। सो म चाहिँ खाना खाइसके पश्चात मेलोमा पनि आइसकेँ साथीहरू। अब चाहिँ म मेलोमा काम गर्नुपर्ने हुन्छ। अनि जुन चाहिँ हिजो चाहिँ मैले यहाँसम्म ल्याइपुऱ्याएको छु हाम्रो अलैँची बगान चाहिँ गोडमेल गरेर साथीहरू, आज पनि यहीँनिर कन्टिन्यू काम गर्नेछु। यता ब्याक साइडमा छ हाम्रो बगान चाहिँ। यो चाहिँ हाम्रो घरदेखि अलिक माथितिरको बगान हो, अरू अरू बगान तल पनि छ अनि एउटा बगान अलिक माथि छ। यो चाहिँ अहिले बिचको बगानमा म चाहिँ काम गर्न आइरहेको छु साथीहरू। हाम्रो बगान चाहिँ यस्तो छ, अहिले झ्याप्प अलिक राम्रो भएको ठाउँतिर चाहिँ यस्तो छ अनि खाली खाली कुनै ठाउँतिर चाहिँ यस्तो खाली खाली जग्गाहरू पनि छ। यहाँनिर चाहिँ बिरुवा रोपेर भराउनु पर्ने हुन्छ। हिजो चाहिँ मैले यहाँसम्म लिएर आएको छु मेलो चाहिँ फाँडेर साथीहरू। अनि आज पनि यहीँ गर्नको लागि चाहिँ घरदेखि खाना खाएर कलाएर आइसकेँ साथीहरू। अनि तपाईँहरूलाई म यहाँ आज फलेको फलहरू पनि देखाउन गइरहेको छु साथीहरू। हाम्रो अलैँचीको फलहरू चाहिँ यस्तै छ, कुनै कुनै बोटहरूले यस्तो दुई तिन थुङ्गा फलिदिरहेछ अनि कसै कसैले त्यतिको राम्रो पनि फलिदिएको छ क्या। यो चाहिँ हिजो फाँडेको, मैले हिजो यहाँसम्म ल्याएको छु गोडेर। यहाँदेखि चाहिँ घारी छ यस्तो तरिकाको। अब यो पटेर घारीलाई चाहिँ फान्नुपर्ने हुन्छ साथीहरू। फल चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ साथीहरू। अनि आजभोलि चाहिँ हाम्रोतिर चाहिँ यी अलैँचीको सिजन झ्याप्प लागिरहेछ होइन। अब अस्ति असारमा धान रोपाइको सिजन थियो, अब अहिले चाहिँ साउन छ नि त, अब भदौमा टिप्न थालिन्छ। अहिले चाहिँ साउन महिनामा चाहिँ यसरी फाँड्नु गोडमेल गर्नु चाहिँ एकदम हाम्रोतिर चाहिँ व्यस्त काम छ। तपाईँहरूकोतिर के कस्तो छ साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला साथै। अनि अलैँची बगानमा काम गर्दा चाहिँ अलिक केयर भएर काम गर्नुपर्ने हुन्छ होइन, यस्तोतिर लाप्रे हुन्छ नि त। त्यही भएर मैले चाहिँ यतै ब्याक साइडमा खाजा पनि बोकेको छु, यहाँनिर झोलामा खाजा प्लस अनि पन्जाहरू पनि छ। पन्जा लाएर चाहिँ एकछिनबाट काम गर्नेछु साथीहरू। यस्तै छ है हाम्रोतिरको चाहिँ। यो चाहिँ रामसाई जातको अलैँची हो साथीहरू। कुन अलैँची भनेर तपाईँहरूलाई उत्सुकता लाग्न सक्छ। हेर्नु त यस्तो फलिदिएको छ। अब यो चाहिँ अलिक टिप्ने बेला भएको छैन, अलिक पाकेको छैन। यो पाकेपछि चाहिँ यो हुन्छ नि, यो यसको फिरीहरू चाहिँ पछि पछि अलिक सुक्दै गएर कालो भएर तलसम्म आइपुग्छ, त्यहाँदेखि चाहिँ पाकिसक्छ अलैँची। त्यहाँदेखि चाहिँ पाक्यो भनेर हामीले टिप्नुपर्ने हुन्छ। अहिले चाहिँ यत्तिको मात्रै हुँदैछ। यता ओडारमा पनि आइसकेँ साथीहरू। अनि ओडारमा चाहिँ यहाँनिर खाजा मैले झोलाबाट निकालेर यता राखिरहेको छु साइडमा। भरे चाहिँ म यहाँ आएर खाजा खानेछु, यता राखिरहेको छु। अब चाहिँ यहाँ पन्जाहरू ल्याएको छु अनि यो पन्जा लाएर चाहिँ अब चाहिँ काम स्टार्ट गर्नुपर्ने हुन्छ। फेरि पन्जा लाएन भने चाहिँ होइन, अब झुसले किराहरू भिज्छ नि त, त्यही भएर यो तरिकाले पन्जा चाहिँ लाउनु पर्ने हुन्छ। मैले चाहिँ पन्जा चाहिँ थोत्रे भए पनि लगाइसकेँ, यतिकोले काम चलाउ हुन्छ होइन। अब लाउँदै नलाउनु र अलिकति भए पनि सेफ्टी हुनु भनेको धेरै राम्रो हुन्छ। अनि हतियार चाहिँ मेरो यस्तो छ साथीहरू, साधन चाहिँ जुन अलैँचीको बिरुवा गोड्नको लागि चाहिँ झार घारी फाड्नको लागि चाहिँ यस्तो छ। कति राम्रो फुल फुलेको रहेछ क्या यहाँ ब्याकमा हेर्नु त फेरि साथी, कति दामी नेचुरल फुलहरू। न त यो रोपेको न त यसलाई मल लगाएको होइन, आफै यस्तो पारामा उम्रेको, कति दामी छ क्या। अनि यहाँ चाहिँ ओडार पनि छ यस्तो पाराको। ओ my God, danger छ त। ल साथीहरू, अब चाहिँ म ढिला नगरी बगान फाड्न स्टार्ट गर्नुपर्ने हुन्छ। हिजोको मेलो चाहिँ मैले यहीँसम्म टुङ्गाएको थिएँ होइन, अब त्यहीँदेखि चाहिँ म कन्टिन्यू गर्नेछु आज चाहिँ। यो तरिकाले घारी चाहिँ फाड्नुपर्ने हुन्छ। यस्तो बोटको घारीहरू चाहिँ अलिक केलाई राखिदिनु पर्ने हुन्छ, फेरि मुसाले खान्छ नि त पछि यहाँनिर घारी छोडिदियो भने चाहिँ। त्यही भएर यस्तोहरू चाहिँ झारहरू उम्रेको थियो भने पनि यहाँबाट चाहिँ निकालेर काटिराख्नुपर्ने हुन्छ। अनि चाहिँ काटेपछि मर्छ नि त, त्यहाँदेखि चाहिँ मुसाले खाने चान्स अलिक कम हुन्छ। घारी चाहिँ ऐसै पलाइसकेको छ साथीहरू। यो चाहिँ अस्ति फुल फाँड्दाखेरि फुल फुलेको बेला चाहिँ फाँडेन, त्यही भएर यत्तिको घारी भएको छ। फुल फुलेको बेला फाँडेको भए चाहिँ अलिक यत्तिको ठुलो घारी हुन्थेन र राम्रो हुन्थ्यो फललाई पनि, अलिकति फल पनि राम्रो तरिकाले लागेन रहेछ, यत्तिको छ तर पनि ठिकै छ। अब भ्याइएन नि त त्यो बेला होइन, अरू अरू काममा व्यस्त भयो। फाँडेर पनि यता माथि ल्याइसकेँ होइन। अहिलेसम्म चाहिँ दिन यस्तो मौसमले चाहिँ बब्बाल साथ दिइरहेछ होइन, पानी पनि परेको छैन, घाम पनि धेरै लागेको छैन, ठिक्क भइरहेछ। अनि काम गर्न चाहिँ एकदम सही भइरहेछ साथीहरू। अनि म चाहिँ आज बगानमा एक्लै छु, आमा अब फाल्टै खेतला जानुभएको छ, भ्याउनु भएन आमाले। अनि खेतला पनि खासै पाउन्न नि त आजभोलि, आफ्नै बगानहरू स्याहार्नुको लागि व्यस्त हुन्छ सबै दाजुभाइहरू, अब गाउँले साथीभाइहरू। अनि म चाहिँ एक्लै आएको छु बगानमा। अहिले चाहिँ यहाँ पल्ले पुऱ्याइसकेँ मैले मेलो चाहिँ ऊ त्यो ओडारदेखि अलिक मुनिदेखि फाँडेर उतापट्टि पनि पुऱ्याएँ, टुङ्गाएँ, अनि त्यहाँदेखि यसो फाँडेर यहाँसम्म ल्याएँ साथीहरू। अब यता यता पनि घारी नै घारी छ। अनि यो माथि यता माथि घुमेर यहाँदेखि माथि जान्छ मेलो अझै। अनि उता ढाब त अझै चोखो नै छ। अनि मैले यतातिर ल्याइ पुऱ्याएँ। यहाँको साथीहरूलाई मैले फल देखाउन गइरहेको छु। ए बिग्रेको फलहरू चाहिँ हेर्नु न यस्तो भइसकेको छ बिग्रेर पनि। यस्तो यो कालो कालो भएकोहरू चाहिँ बिग्रेर गइसकेको। अब यो चाहिँ टिप्ने बेलामा पुरै कुहिसक्छ। यो चाहिँ खेर गएको साथीहरू, हेर्दा चाहिँ फलेको जस्तो देखिन्छ, तर यो जुन यस्तो यो छोडिनेहरू यो कालोहरू भएकोहरू चाहिँ खेर गएको। अनि यहाँनिर हेर्नु न साथीहरू, मुसाले खान थालेछ क्या यहाँनिर फाँडै ढिलो भएर है।
क्या देखना पड़ रहा है?
कस्तो टेन्सन भयो।
यो माथि टपमा चाहिँ मठारिरहेछ, मुसाले कति छिटो खान थालेछ भन्दा पनि अब भदौ 10-15 तिर त टिप्ने बेला पनि हुन्छ हुनु चाहिँ, तर पनि खान चाहिँ थालिसकेको छ साथीहरू। अनि यो मुनि मुनि झरेको यस्तो यो कुहिएको नलहरू चाहिँ काटिदिँदा पनि अहिले केही फरक पर्दैन। नल काट्न थालेको भनेर सोच्नुहुन्छ होला साथीहरूले, नल चाहिँ काटेको होइन, यो पुरानो नलहरू चाहिँ पछि चाहिँ यही काट्नुपर्छ, यति यतिमा काट्नुपर्छ। अनि यो मुनि मुनि झरेकोहरू चाहिँ यो पुरानो हो नि त, अब यसपालिको हुन्थ्यो हो, यसले नै फल दिएको छ भने चाहिँ, तर पनि यो काट्न चाहिँ केही फरक पर्दैन साथीहरू। यस्तै छ फलहरू चाहिँ हाम्रोतिर अलैँचीको फलहरू चाहिँ देख्न सक्नुहुन्छ है। ठाउँ ठाउँ भरिलो, ठाउँ ठाउँ उयो छ, अलिकति फुल राम्रोसँगले त्यो पातहरूले नछोपेकोतिर चाहिँ राम्रै फुलेर राम्रै फलेको छ साथीहरू। यस्तै छ, ए यतातिर यस्तो छ। अनि अब चाहिँ कति 2 पनि बज्न आँटेछ, 1:53 भएछ। अनि मैले चाहिँ बिहान आमाले खाजा लगाइदिनु भएको थियो, खाजा पनि मैले ल्याएर तल ओडारमा राखेको छु। अब खाजा चाहिँ खानुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ यो बोट चाहिँ हेर्नु साथीहरू, यो चाहिँ एक वर्षको बिरुवा हो होइन। यसले पनि एक दुईवटा चाहिँ फल्नु चाहिँ फलेको रहेछ, धेरै चाहिँ फलेको रहेन। यहाँ एउटा थुङ्गा फलेको रहेछ। यो चाहिँ एक वर्षको बोट हो, यो यत्तिको छ। अब यसले अर्को साल चाहिँ मस्त फल्छ, राम्रो मौसमले साथ दियो भने। फेरि साथ दिएन भने चाहिँ मर्छ है, टुङ्गो नै हुन्न होइन अलैँचीको जात। अब पछि हिउँदोमा खडेरी लाग्यो भने धस्त मर्नु पनि सक्छ। यो पनि एक वर्षको बिरुवा, एउटा नल मात्र रहेछ, यसले अब अर्को साल फल्छ होला अनि मर्ला जस्तो छ होइन। यसरी वरिपरि चाहिँ राम्रो कोटेर राखिदिनु पर्ने हुन्छ, फेरि मुसाले खाइदिन्छ नि त। यसले पनि फलेको रहेछ दुई तिन थुङ्गा, यस्तो सानो सानो थुङ्गा फलेको रहेछ यसले चाहिँ। घारी चाहिँ लास्टै छिप्पिसकेछ होइन। अस्ति अब जेठमा फानिदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। घारीले हेर्नु अलैँची नै देखिँदैन, भित्रभित्र पुरा छोपिसकेछ। अब जेठमा खेतकै काममा व्यस्त भयो साथीहरू। अनि ओडार चाहिँ यहाँ तल छ, अब त्यहीँ गएर म चाहिँ खाजा खान्छु साथीहरू। ओहो यहाँ हेर्नु न, यहाँ हेर्नु न, my god my god my god, पसिगयो नि। ल म चाहिँ ओडारमा पनि आइसकेँ, खाजा चाहिँ यता ब्यागमा छ। अनि मैले ओडारलाई पनि अलि अघि नै होइन सनाक्सिनी खानेर चाहिँ दामी तरिकाको बनाइदिएको छु हेर्नु त साथीहरू। अघि कस्तो थियो सुरुमा जुन बिहान आउँदाखेरि, अहिले लुक्स कस्तो छ हेर्नु त, सिनिक्कै बनाएर यतातिरको यो बोक्राहरू उकाएर फ्याल्थ्यो। यतातिर पानी अमला पनि रहेछ हेर्नु, यहाँनिर पानी अमला कतिपयले खानुभयो होला, मैले पनि खाएको सानोमा, कति खानुहुन्थ्यो। हामी चाहिँ स्कुलबाट आउँदाखेरि बाटोतिर यस्तो त होडा बाजी, यो त यस्तो धुने चलन पनि हुन्थेन क्या, अझ यत्तिकै खोज्यो यो पानी अमला चाहिँ होइन, खोज्यो त्यहाँदेखि त्यो फोहोरै यत्तिकै होइन आफ्नो सर्टमा पुस्यो, पेन्टामा पुस्यो, अनि दल्यो खायो गम कि गम, त्यस्तो गर्थ्यौँ क्या हामी चाहिँ सानो, जुन सानो बालापनमा। तपाईँहरूले चाहिँ कतिको त्यस्तो गर्नुभयो। अनि हेर्नु त यस्तो बनाइसकेको छु मैले चाहिँ ओडार चाहिँ। अहिले चाहिँ यतातिरको पाप्राहरू उकाएर यतातिर सनाक्सिनी बनाइदियो। ऊ माथितिर चाहिँ कस्तो दामी फुलिरहेको छ भने नि आम्मामा ओडारमा यहाँनिर हेर्नु त पुरा दामी तरिकाको फुल फुलिदिरहेको छ यहाँ माथि चाहिँ। अनि ओडार चाहिँ यस्तो खतरा छ हेर्नु त, आम्मामा यस्तो चिरिएर यहाँदेखि यस्तो भित्र आएको छ। अनि यहाँभित्र चाहिँ पानी पनि अलिअलि चुहिरहेको छ, यहाँभित्र चाहिँ यहाँ चाहिँ टप टप गरेर चुहिरहेको छ। अनि यतातिर चाहिँ यहाँनिर चाहिँ पानी चुहिँदैन क्या, यहाँ यो एरियातिर चाहिँ यहाँनिर चाहिँ ढुक्क यसरी बाँच्दै बस्दा पनि पानी चुहिँदैन। यो हेर्नु त साथीहरू यहाँनिर यस्तो दामी छ नि। अनि अब चाहिँ म यहाँनिर ढिला नगरी खाजा खान्छु, त्यहाँदेखि फेरि काम लाग्नुपर्ने हुन्छ साथीहरू। मौसमले साथ दिइरहेको छ, यस्तो मौसमले साथ दिइरहेको बेला चाहिँ काममै अलिक जोड दिनुपर्छ नि त होइन। अब फेरि भरे पानी ठुलो पऱ्यो भने चाहिँ बरु घर बेलैमा जानुपर्छ। अब पानी नपरेको बेला मौसमले साथ दिएको बेला चाहिँ काममै जोड दिनुपर्ने हुन्छ साथीहरू। खाजा चाहिँ बासी भात र अलिकति तरकारी छ, म चाहिँ खान्छु साथीहरू अब चाहिँ टक्कसँगले। अनि यता पानी पनि ल्याएको छु पेप्सीमा, पानी पनि घरबाटै ल्याएको। अब यो चाहिँ खानुपर्ने हुन्छ खाजामा। खाजा पनि खाइसकेँ होइन, खाजा खाएर चाहिँ यता राखिरहेको छु सामान। अनि मैले चाहिँ हँसियालाई पनि अलि रेती लाएँ, रेती चाहिँ यहाँनिर छ। अलि यसले चाहिँ धार मिलाएर यस्तो बनाएँ। अब चाहिँ म फेरि लाग्नुपर्ने हुन्छ, मेलो चाहिँ यता माथि पुऱ्याएको छु साथीहरू टक्कसँगले। बादल के हो झन्डै चिल्दियो त नि मलाई त।
ल साथीहरू, मैले चाहिँ अहिले फाँडेर पनि यता माथि ल्याइसकेँ होइन टपमा, तर सक्न चाहिँ सकेको छैन, अझै यता छ होइन। अनि यो चाहिँ अहिले नसक्ने रहेछु मैले। अब म चाहिँ आज यहीँसम्म मात्रै फाँडेर घर फर्कन्छु। अनि यता पर पनि हाम्रो चाहिँ सिमाना यहाँ परसम्म जान्छ, यहाँ पर पनि अलिकति राम्रो छ अलैँचीको बोटहरू चाहिँ। अनि यिनीहरू अलिक डाँडा डाँडा भएको कुनै कुनै बोटहरूले चाहिँ फलेन रहेछ, कसै कसैले चाहिँ फलेको छ होइन। तर अलैँचीको बोटहरू चाहिँ धेरै मरेछ हेर्नु है, मरेर स्याक्रा भइरहेछ। अनि यस्तो भएको छ, कसै कसै चाहिँ मरेर पुरै गएछ, कसै कसैले चाहिँ यत्तिको ठिकै फलिदिएको छ हेर्नु त। यस्तो छ साथीहरू, यतातिर पनि ठिकै छ यत्तिको। अनि यो तरिकाले मैले चाहिँ फाँडेर यहाँ ल्याइ पुऱ्याएँ। अनि जुन मैले अघि खाजा खाएको ओडार चाहिँ यहाँदेखि मुनिपट्टि छ, यहाँ त तल नै छ। अनि यहाँदेखि यस्तो यता उताबाट फान्दै फान्दै मैले चाहिँ यता परबाट फान्दै फान्दै यहाँ ल्याइ पुऱ्याएँ साथीहरू। अहिले चाहिँ बेलुकासम्म मेलो चाहिँ। अनि म चाहिँ अब यहाँदेखि घर फर्किन्छु साथीहरू, अब यता चाहिँ सकिएन, फेरि भोलि बिहान आएर फाँड्छु। अनि उता उता त झन् अझै टन्नै नै छ मेलो होइन। अब यता यता त अब फेरि निकै टाइम नै लाग्छ, यता पर पर टन्नै छ मेलो चाहिँ। त्यही नै हो साथीहरू। अनि हाम्रो अलैँची बगानमा आज चाहिँ मैले चाहिँ काम गरेको भ्लग तपाईँहरूमा माझ ल्याएको छु। के कस्तो लाग्यो लास्टमा कमेन्ट गर्न नबिर्सिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोइन गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा छिट्टै भेट्नेछु भन्दै आज भ्लगबाट बाई बाई गाइज।